येशू ख्रीष्टको नाउँमा आजको बिहान तपाईहरुलाई स्वागत छ। यो बिहानी तपाईहरुको निम्ति आशिषित बिहानी हुनुहुन्छ। यो बिहानी तपाईले परमेश्वरको उपस्थितिलाई अझै नजिकबाट हेर्ने र महसुस गर्ने मौका पाउनुहुनेछ। परमेश्वर भला, कति दयालु अनि कति असल परमेश्वर हुनुहुन्छ। अथाह प्रेम गर्ने हाम्रो पितालाई हामी धन्यवाद दिउँ, किनभने उहाँले हामीलाई आफ्नो एकमात्र पुत्र दिएर परमेश्वरले हामीलाई त्यो आनन्द दिनुभयो। उहाँले हामीलाई एउटा नयाँ जीवन दिनुभयो। त्यसको लागि हामी परमेश्वर पिता ख्रीष्ट येशूलाई हामी धन्यवाद चढाउनेछौँ। आउनुहोस्, आजको हामी वचनको तर्फ जानेछौँ। तर वचनमा जानुभन्दा अगाडि म तपाईँलाई आज सजिलो कुरा सोध्नेछु र सजिलो कुरा गर्नको लागि म तपाईँलाई अनुरोध गर्दछु। म तपाईँलाई सोध्दैछु, के तपाईँलाई थाहा छ कि आफ्नो चिन्तालाई एकदमै सजिलो तरिकाले तपाईहरूले त्यसलाई हटाउन सक्नुहुन्छ? अचम्म लाग्छ हैन यो कुरा सुन्दा, किनभने हामी मान्छे हौँ, हामीलाई जति चिन्ता केही कुरामा लाग्दैन, हामीलाई सानो सानो कुरामा चिन्ता लागिरहेको हुन्छ, हामी हरेक कुरामा चिन्ता गर्छौँ। तर तपाईँलाई मैले आज एकदमै सजिलो, एकदमै भन्छ नि त्यसलाई इजी एउटा तपाईँको लागि म टिप्स दिँदैछु, भनौँ न, म तपाईँलाई सजिलो त्यसको उपाय दिँदैछु। आउनुहोस् वचनमा हामी पढौँ। मत्तीको 11 अध्यायको 28 यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, तिमीलाई विश्राम दिनेछु। यो पद कति असल पद छ हैन। यो पदले मलाई धेरै आशिष लिएर आउँछ र मेरो जीवनमा धेरै गाह्रो अवस्थामा परमेश्वरले मलाई यो पदबाट धेरै कुराहरू बुझाउनु भएको छ। आज त्यही कुरा बुझाउनको निम्ति र तपाईहरूलाई पनि त्यो परिस्थितिबाट परमेश्वरले निकाल्नलाई सहायता गर्नको निम्ति आज यो वचन तपाईहरूको जीवनमा आउँदैछ र आइरहेको छ। म चाहन्छु यो वचनलाई ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्। धेरै पटक मैले पहिला पनि भन्छु, हामीले वचन त पढ्छौँ तर वचनलाई लागू गर्न हामीलाई धेरै गाह्रो हुन्छ। बुझिराख्नु भएको छ? साँच्चै जब हामीले वचन पढ्छौँ नि, वचन पढ्दा यसलाई हामीले लागू गर्न जरुरी छ। यो वचनले भन्दछ, सबै कुराले थाकेका र बोझले दबिएका हो, म कहाँ आओ। तपाईँलाई थाहा छ, जब हामी थाक्छौँ, के गरेर हामी थाक्छौँ? हामी चिन्ताको कारणले थाक्छौँ। मान्छे कहिल्यै काम गरेर पनि थाक्दैन, तर मान्छेले जब चिन्ता गर्छ नि, त्यो बेला मान्छे सबैभन्दा बढी थाक्छ। मैले आफूले पनि यो कुरा आफ्नो जीवनमा महसुस गरेको छु। तपाईँले 2 दिन कुनै कुराको लागि चिन्ता गर्नुहोस् त, तपाईँको अनुहारको सबै त्यो एउटा चमक हुन्छ नि, उडेर जान्छ। मान्छेले तपाईँलाई देख्ने बित्तिकै थाहा पाउँछ कि यो व्यक्तिले पक्कै पनि धेरै चिन्ता गरेको छ। हेर्नुहोस्, तर परमेश्वरले कति सजिलो उपाय हामीलाई दिनुभएको छ। उहाँले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। म तपाईँलाई भन्दैछु आज, आफ्नो चिन्तालाई ख्रीष्ट येशूलाई दिन सिक्नुहोस्। तपाईँले म सँगसँगै दोहोऱ्याएर यो कुरा भन्न सक्नुहुन्छ, आफ्नो चिन्तालाई ख्रीष्ट येशूलाई दिनुहोस्। जब तपाईँले ख्रीष्ट येशूलाई आफ्नो चिन्ता दिन सिक्नुहुन्छ नि, आफ्नो बोझ दिन सिक्नुहुन्छ नि, हेर्नुहोस् तपाईँले कति हलुको महसुस गर्नुहुन्छ, तपाईँले कति आफ्नो जीवनलाई सजिलो महसुस गर्नुहुन्छ। आज हामी धेरै विश्वासीहरूले यो कुरा झुकिन्छौँ कि हामी विश्वास त गर्छौँ, ग्रहण त गर्छौँ, परमेश्वरमा आउँछौँ, क्रिस्चियन हुन्छौँ, तर हामीले एउटा कुरा, सजिलो कुरा गर्न बिर्सिन्छौँ। त्यो के हो थाहा छ? आफ्नो बोझ र चिन्तालाई ख्रीष्ट येशूलाई दिन बिर्सिन्छौँ। अचम्म लाग्छ मलाई यो कुरा बुझ्दा र सोच्दा कि हामीले परमेश्वरलाई पायौँ भन्छौँ, तर परमेश्वरले भनेको कुरा हामी गर्न सक्दैनौँ। जुन कुरा हाम्रो हितको लागि छ, जुन कुरा हाम्रो भलाइको लागि छ, परमेश्वरले सजिलोसँग बुझाइदिनु भएको छ, ए चिन्ताले दबिएका हो, ए बोझले लादिएका हो, ए चिन्ता गर्ने व्यक्ति हो, ए तिमीहरूको जीवनमा दुःख भएको मानिस हो, म कहाँ आओ, मेरो नजिक आओ र आफ्नो सबै चिन्ता देऊ।
म तिमीलाई विश्राम दिनेछु। जब तपाईलाई आज राति निन्द्रा लाग्दैन नि, म तपाईलाई सिकाउँछु, तपाईले भन्नुहोस्, ख्रीष्ट येशू तपाईलाई म आफ्नो हरेक चिन्ता दिन्छु, चाहे त्यो जे चिन्ता होस्। हेर्नुहोस्, हो हामी मान्छे हौ र हाम्रो जीवनमा यति धेरै समस्याहरू हुन्छ र त्यो समस्याको कारण हामीले दुःख भोगिरहेको हुन्छौँ, हामीलाई चिन्ता पनि आउँछ। तर सजिलो उपाय यो छ कि ख्रीष्ट येशूलाई आफ्नो सबै बोझ दिनुहोस्। जब उहाँलाई तपाईले दिन सिक्नुहुन्छ, तपाईले आफ्नो कन्दाबाट ठुलो एउटा भारीलाई बिसाउनुहुनेछ। आज तपाईले त्यो काम गर्नुहोस्। हेर्नुहोस्, धेरै सजिलो कुरा परमेश्वरले हामीलाई बताइदिनु भएको छ, तर यो कुरा हामीले सधैँ गर्न नसक्दा आज हामी चिन्तित छौँ र चिन्ताको कारणले हाम्रो जीवनमा रोग आउने, निन्द्रा नलाग्ने, डिप्रेसन र एङ्जाइटी जस्ता यस्ता धेरै मानसिक तथा शारीरिक रोगहरू हामीले आफ्नो जीवनमा लिएर आउँदछौँ, जसले हामीलाई परमेश्वरको नजिक होइन तर हामीलाई कहाँ लान्छ थाहा छ? मृत्युको नजिक लिएर जान्छ। शैतान चाहन्छ तपाईलाई चिन्ता गरेको, तपाईले फिक्री गरेको, आफ्नो बोझलाई परमेश्वरलाई नदिएको। तपाईले यदि कुनै भारी बोक्दै हुनुहुन्छ र कोही व्यक्तिले आएर आऊ न त्यो भारी मलाई देऊ न म बोकिदिन्छु भनेर भन्यो भने के तपाईँले त्यो भारी बोक्नुहुन्न र? के तपाईँले त त्यो भारीलाई त्यो कोही व्यक्ति जसले म बोकिदिन्छु भनेको छ त्यसलाई दिनुहुन्न र? यहाँ त झन् परमेश्वर बुवा पिता परमेश्वर जसले हामीलाई मुक्ति दिनुभयो, जसले हाम्रो पापलाई क्षमा गर्नुभयो, स्वर्ग र पृथ्वी बनाउनु भयो, आदि र अन्त्य नभएका र सधैँ एक समान हुने परमेश्वरले भन्नुहुँदैछ, ए मेरो छोरा तिम्रो सबै बोझ मलाई देऊ। अनि जब मैले त्यो बोझ दिन्छु नि तब मैले कति हलुका महसुस गर्छु। तपाईँले बोकिरहेको 100 केजीको त्यो धानको बोरा छ र कोहीले तपाईँलाई आएर अनि त्यसपछि यो म बोकिदिन्छु भनेर तपाईँले दिनुभयो भने तपाईँको त्यो कन्दा, तपाईँले बोकेको त्यो सोल्डर कति हलुका फिल हुन्छ। आज तपाईँले त्यो काम गर्नुहोस्। आफ्नो 100 केजीको चिन्ताको भारी छ अथवा 1 केजी 2 केजी म जान्दैन कति भारी छ तपाईँको त्यो बोझा र चिन्ता केवल तपाईँलाई थाहा छ। जति भारी भए पनि तपाईँका परमेश्वरले तपाईँको निम्ति त्यो बोक्न सक्नुहुन्छ, तपाईँको निम्ति त्यो भारीलाई उठाउन सक्नुहुन्छ। त्यसैले उहाँले भन्दै हुनुहुन्छ, मेरा प्यारा छोराछोरी हो, आफ्नो बोझलाई मलाई देऊ, म तिम्रो भारी बोक्नेछु। आज तपाईँले त्यो भारीलाई परमेश्वर बुवालाई दिन सिक्नुहोस् र दिनुहोस्। तपाईँले कति हलुका महसुस गर्नुहुनेछ, तपाईँले याद गर्नुहुनेछ। आज तपाईँलाई धेरै वर्षदेखि निन्द्रा लागेको छैन भने निन्द्रा लाग्नेछ। जब बिस्तारामा तपाईँ जानुहुन्छ, यो कुरा याद दिलाउनुहोस् कि परमेश्वरले त मलाई आफ्नो बोझ दिन सिकाउनु भएको छ। आज राति म बिस्तारामा पल्टिँदा म आफ्नो चिन्तालाई परमेश्वर बुवालाई दिन्छु। प्रभु, तपाईँले नै मेरो न्याय गर्नुहुन्छ, तपाईँले यो मेरो भारी उठाउनुहुन्छ र तपाईँले मेरा हरेक कुराको उत्तर दिनुहुन्छ भनेर सजिलै आफ्नो भारीलाई उहाँ दिनुहोस्। हलुका भएर सुत्नुहोस्। आज तपाईँलाई निन्द्रा आउनेछ, तपाईँको अनुहार फेरिनेछ। अन्तिममा तपाईँहरूलाई आज एउटा पद छोडेर म जानेछु। मत्तीको 6 अध्यायको 34 पद आफ्नो हृदयमा अङ्कित गर्नुहोला। मैले सधैँ तपाईँहरूलाई एउटा पद दिन्छु याद गर्नको लागि, र जब मैले यो पद दिन्छु नि तपाईँहरूले याद गर्ने गर्नुहोस् र यो कुरालाई लागू गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। परमेश्वरले तपाईँलाई आफ्नो नजिक जानको निम्ति सहायता गर्नुहुनेछ। मत्ती 6:34 यसरी लेखेको छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। यही कुरा सोचेर तपाईँ पल्टिनुहोस्। आज राति तपाईँले जब यो पदलाई याद गर्नुहुनेछ, आज मैले गरेको फिक्री आजको लागि काफी छ, यो फिक्रीलाई अब म फेरि भोलि यसलाई इलङ्गेट भन्छ नि, यसलाई अझै लम्ब्याउने छैन। आजको फिक्री म परमेश्वरलाई दिन्छु र उहाँले यसको टेक केयर गर्नुहुन्छ। उहाँले नै यसलाई जे गर्नुपर्ने हो परमेश्वरले यसको प्रार्थनाको उत्तर दिनुहुन्छ। उहाँले यस कुरामा डिल गर्नुहुन्छ। मेरो पिताले मलाई यो बोझ लिनलाई सहायता गर्नुहुन्छ र यो बोझ उहाँले लिइसक्नु भएको छ भन्ने लिएर ढुक्क भएर तपाईँ सुत्नुहोस्। म तपाईँलाई साँच्चै यो वचनले आशिष दिएको विश्वास गर्दछु र म विश्वास गर्छु कि तपाईँले आजबाट उसो यो वचनलाई लागू गर्नुहुनेछ। आफ्नो फिक्रीलाई, आफ्नो चिन्तालाई, आफ्नो बोझलाई येशू ख्रीष्टलाई दिनुहुनेछ र तपाईँ चाहिँ परमेश्वरको नजिक जानुहुनेछ। आउनुहोस्, यतिखेर हामी आराधनाको समयमा जाउँ। मैले सधैँ भन्छु, जब आराधना हुन्छ साँच्चै हृदयबाट आराधना गर्नुहोस्। परमेश्वरले तपाईँको चिन्ता त्यही बेलामा लिनुहुनेछ, तपाईँको फिक्रीहरूलाई उहाँले लिनुहुनेछ र धेरैले आराधनाको बेलामा चङ्गाई पाउनुहुनेछ। आराधनाको समयमा सँगसँगै भएर आराधनाको गीत गाउनुहोला।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
यो शक्तिशाली आराधनापछि आउनुहोस्, हामी बिहानीको आशिषको प्रार्थना गर्नेछौँ। तपाईँहरू यो आराधनाकै मुडमा भएर म सँगसँगै भएर बिहानीको आशिषको प्रार्थना गरौँ। परमेश्वर बुवा, आजको बिहानी म तपाईँलाई धन्यवाद दिन्छु पिता। तपाईँ यति भला परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँलाई धन्यवाद। साँच्चै तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। तपाईँले हामीलाई आफ्नो चिन्ता र बोझहरू मलाई देऊ भन्नुभएको छ। यो कुरा गर्न हामीलाई तपाईँले सहायता पुर्याउनु भएको छ, सिकाउनु भएको छ। मेरो प्यारा विश्वासीहरूलाई, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वर यो कुरा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। आज परमेश्वर हामीले जुन पनि व्यक्तिको लागि प्रार्थना गर्नेछौँ, जसले हामीलाई धेरै ठाउँबाट प्रार्थनाको अनुरोध पठाउनु भएको छ, परमप्रभु परमेश्वर उहाँहरूको प्रार्थनालाई तपाईँले सुनिदिनु भएको होस् पिता। जब हामीले यहाँबाट प्रार्थना गर्नेछौँ, स्वर्गको ढोका खोलेर तपाईँले उत्तर दिनुभएको होस्।
प्रभु, जसलाई पनि कानमा, नाकमा, घाँटीमा, आँखामा समस्या छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। उहाँहरूले जुन पनि विषयको लागि प्रार्थना पठाउनु भएको छ, जुन पनि ठाउँमा उहाँहरूलाई अस्वस्थता महसुस भएको छ, चङ्गाईको खाँचो छ, प्रभु यीशु ख्रीष्ट तपाईँको चङ्गाईको हात लगाउँदछु। जो पनि टाउको बिरामी हुनुहुन्छ, हड्डी नसाको बिरामी हुनुहुन्छ, आर्थराइटिस, डायबिटिस, क्यान्सर, कुनै पनि लिभरका समस्याहरू, किडनीका समस्याहरू भएर ग्रसित हुनुभएको छ, हस्पिटलको बेडमा हुनुहुन्छ, परमप्रभु तपाईँको चङ्गाई र छुटकाराको हात म लगाउँदछु। प्रभु म प्रार्थना गर्छु यतिखेर जसले पनि आफूलाई प्रभु निराश महसुस गर्नुभएको छ, एङ्जाइटी छ, निन्द्रा नलाग्ने समस्या छ, धेरै दिनदेखि खाना खान सक्नु भएको छैन, प्रभु तपाईँ यीशु ख्रीष्टको नाउँमा म चङ्गाईको घोषणा गर्दछौँ। जो पनि परमप्रभु दुष्ट आत्माबाट सताइनु भएको छ, कुनै पनि अन्धकारका बन्धनहरूमा बाँधिनु भएको छ, नराम्रा कुलतका बन्धनहरूले बाँधिएर परमप्रभु परमेश्वर तपाईँको नजिक आउन सक्नु भएको छैन, उहाँहरूको जीवनमा तपाईँको चङ्गाईको घोषणा लगाउँदछु। आज जसले पनि प्रभु खुट्टा दुख्ने समस्याको निम्ति प्रार्थना माग्नु भएको छ, ढाड दुख्ने समस्याको निम्ति प्रार्थना माग्नु भएको छ, परमप्रभु तपाईँको चङ्गाईको हात लगाउँदछु। जो पनि प्यारालाइसिस भएको व्यक्ति हुनुहुन्छ र उहाँले प्रार्थना माग्नु भएको छ, जसले पनि जग्गा जमिन बिक्रीको लागि प्रार्थना माग्नु भएको छ, प्रभु असल रकममा ती जग्गा जमिनहरू बिक्री हुनलाई तपाईँले सहायता गर्नुहोस्। परमप्रभु तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ। आज तपाईँको अनुग्रह हरेकको जीवनमा रहोस्। प्रभु जसले पनि कोख बाँझो भएर त्यो कोखको निम्ति प्रार्थना माग्नु भएको छ, प्रार्थना सुन्दै हुनुहुन्छ, जसको पनि कोख बाँझो छ भने प्रभु यतिखेर ती कोखहरूमा आशिष आउनको लागि म प्रार्थना माग्दछु। प्रभु निन्द्रा नलाग्ने समस्या भएर प्रार्थना माग्नुभएका हरेक व्यक्तिको निम्ति म प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको औ परमेश्वर शान्ति म माग्दछु। जो पनि व्यक्ति हुनुहुन्छ एङ्जाइटीबाट, डिप्रेसनबाट, निराशापनबाट, हताशपनबाट जाँदै हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। व्यापार व्यवसायमा म आशिष माग्दछु। धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रभु तपाईँको अनुग्रहमा राख्नुहोस्। धन्यवाद छ। जसलाई पनि आज चङ्गाईको खाँचो छ, ख्रीष्ट येशू तपाईँको चङ्गाई र तपाईँको छुटकाराको निम्ति म प्रार्थना गर्दछु। प्रभु हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर आशिष दिनुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।